दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले हामी ललितपुरको ग्वार्कोमा निर्माण भई सञ्चालनमा आएको नेपालकै पहिलो ग्वार्को ओभरपासका ताजा दृश्यहरू देखाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेसँगै औपचारिक रूपमा ग्वार्को ओभरपास सञ्चालनमा आएको हो। नेपाली सिप तथा लगानीमा ग्वार्कोमा बनेको ओभरपास नेपालकै पहिलो भएको बताइएको छ। उद्घाटनसँगै करिब 39 महिनापछि ग्वार्को ओभरपास सञ्चालनमा आएको हो। दर्शकवृन्द, पछिल्लो समयमा निर्माणले तीव्रता पाएसँगै ग्वार्को ओभरपास सञ्चालनमा ल्याइएको हो। नेपालमै पहिलो पटक सडक सञ्जालको लागि यस प्रकारको संरचना निर्माण गरिएका कारणले पनि निर्माणका क्रममा विभिन्न समस्याहरू आउँदा समयसीमाभित्र निर्माण सम्पन्न हुन नसकेको बताइएको छ। सरकारले उपत्यकाका मुख्य चोकहरूमा सवारी आवागमन सहज बनाउनको लागि भन्दै ओभरपास, अन्डरपास, फ्लाइओभर जस्ता संरचना निर्माण गर्दै जाने लक्ष्य अनुसार ललितपुरको ग्वार्कोमा पहिलो पटक ओभरपास निर्माण भई सञ्चालनमा आएको हो। यो ओभरपास सञ्चालनसँगै अब यो क्षेत्रमा हुने अत्याधिक ट्राफिक जाम न्यूनीकरण हुने विश्वास गर्न सकिन्छ। चक्रपथको मुख्य लेनमा निर्माण गरिएको ग्वार्को ओभरपास बालकुमारीतर्फ 320 मिटर लम्बाइको ऱ्याम्प निर्माण गरिएको छ भने सातो बाटोतर्फ 180 मिटर लम्बाइको ऱ्याम्प बनाइएको छ। यसैगरी मुख्य चोकमा 35 मिटर लम्बाइ तथा 6 मिटर चौडाइको ओभरहेड ब्रिज बनाइएको छ। दर्शकवृन्द, 2079 फागुनमा यो ओभरपास निर्माणको लागि करिब 17 करोडमा ठेक्का सम्झौता गरिएको थियो। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएकोमा सो समयमा समेत काम सम्पन्न नभएपछि पटक पटक गरी दुईचोटि ग्वार्को ओभरपास निर्माणमा समयसीमा थप गरिएको थियो। थप गरिएको समयमा पनि निर्माण कम्पनीले काम सम्पन्न गर्न नसकेपछि गत पुसदेखि ग्वार्को ओभरपास निर्माणमा सरकारलाई हर्जाना तिर्दै निर्माण कम्पनीले काम गरेको थियो। हर्जाना तिर्दै काम गर्नु परेपछि यो ओभरपास निर्माणले केही तीव्रता पाएको थियो। ग्वार्को ओभरपास सञ्चालनमा आएसँगै अब यो क्षेत्रमा हुँदै आएको ट्राफिक जाम न्यूनीकरण हुने विश्वास गरिएको छ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।
जसरी दैलेखको पेट्रोलियम अथवा हामीले पेट्रोलियम भनिराखेका छौँ, तर त्यहाँ कृषिको आधुनिकीकरण, ट्रेडिसनल उद्योगहरू, कतिपय उद्योगहरू स्वाभाविक रूपमा नचलेका होला, ती आउटडेटेड पनि भए कतिपय उद्योगहरू, कतिपय आउटडेटेड नभएका उद्योगहरू।
कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु होला, कस्तो आइरहेको छ दृश्य त्यो पनि भनिदिनु होला, आवाज कस्तो आइरहेको छ त्यो पनि भनिदिनु होला। सर्वसाधारणहरू
Right.
पुरै घुमाइदिउँ न।
मोबाइलले गरिसकेर त हौ। खै अनलाइन हामी हेरेकै छैन क्या हो। क्या हो, लाइट पनि बिगारिसक्यो।
हिँडेको। ओ सानो।